सरकारले नयाँ चालक र नवीकरण गर्ने चालकलाई स्मार्ट लाइसेन्स वितरण सुरु गरे पनि लाइसेन्स वितरण प्रक्रिया र प्रणाली व्यवस्थित नहुँदा सेवाग्राही यातायात कार्यालयमा झन्झट मात्र बिहोर्न बाध्य छैनन्, दिनभरि लाइनमा बस्नुपर्ने बाध्यताले सताएको छ।
छिटो छरितो कसरी हुन्छ? हामी सिस्टम त पुरानै सिस्टममा छौँ, कम्प्युटराइज भए पनि कम्प्युटरको धोकाले एक हप्ता अगाडि आएर 3 दिन देखाएर फेरि फर्केको हो। म पनि कम्प्युटर सिस्टम बिग्रियो भन्नुभयो, सिस्टम बनाउनलाई टाइमले यत्रो लागेपछि सेवाग्राही त बढ्छ नि होइन, बढेपछि भिड नियन्त्रण गर्ने तरिका चाहिँ भएन।
14 अञ्चलमा यातायात व्यवस्था विभागको कार्यालय रहे पनि अहिले बागमती अञ्चल अन्तर्गत उपत्यकाबाट मात्रै स्मार्ट लाइसेन्स वितरण कार्य भइरहेको छ। विभागले भने स्मार्ट लाइसेन्स बागमती अञ्चलबाट मात्रै वितरण गरेको छ, जसका कारण अन्य जिल्लाका सेवाग्राहीले पनि उपत्यकामै आएर लाइसेन्स नवीकरण र नयाँ लाइसेन्सका लागि आवेदन दिने बढेकाले यो समस्या आएको दावी गर्छन्।
14 अञ्चलमध्ये अब धेरै नागरिकहरू काठमाडौँ भ्यालीमै थुप्रिने र काठमाडौँबाटै लाइसेन्स लिने चाहिँ जुन प्रचलन पनि विकास भयो पछिल्लो चरणमा। र अर्को चाहिँ के भयो भने काठमाडौँबाट लाइसेन्स लियो भने चाहिँ स्मार्टमा पाइने, काठमाडौँभन्दा बाहिर गयो भने चाहिँ स्मार्टमा नपाइने, अरू ट्रेडिसनल खालकै कागजी लाइसेन्स पाउने भावनाले नि स्मार्टै लिने भन्ने हिसाबले पनि भिड काठमाडौँमा बढेको छ। र हामीसँग जनशक्ति र त्यहाँ भएका अरू स्रोत साधनहरूको चाहिँ कन्सटेन्ट छ, त्यो बढेको छैन।
तर सेवाग्राही भने विभागमा कर्मचारी अभाव र लाइसेन्स वितरण प्रणालीलाई प्रविधि मैत्री बनाउन नसक्दा आफूहरूले यातायात क्षेत्रमा मात्र नभई सरकारी सेवा लिने हरेक क्षेत्रमा यस्तै समस्या बेहोरिरहेको बताउँछन्।
यो सिस्टममा धेरै सुधार गर्न आवश्यक छ। हरेक तपाईँ चाहिँ यातायात व्यवस्था कार्यालयमा जानुहोस्, मालपोतमा जानुहोस्, तपाईँ चाहिँ नि भन्सारमा जानुहोस्, तपाईँ चाहिँ कर कार्यालयमा जानुहोस्, यी जुन राज्यका चाहिँ जति पनि करहरू ट्याक्सेसहरू उठाउने जति पनि कार्यालयहरू छन्, यी कार्यालयहरूमा कुनै पनि सिस्टम छैन।
यातायात व्यवस्था विभागको स्मार्ट लाइसेन्सको सफ्टवेयरको जिम्मा लिएको मद्रास प्रिन्टर्सको ढिलाइ र कर्मचारी अभाव कार्यालयको प्रविधि मैत्री बनाउन नसकेका कारण सेवाग्राहीले सास्ती झेल्नु परेको बताउँछन्।
हाम्रो लेआउट पनि सेवाग्राही मैत्री छैन, कर्मचारी मैत्री छैन। त्यो कारणले पनि त्यो खालको इन्ट्री, त्यो खालको त्यहाँको अफिसको व्यवस्थापन, त्यो खालको चाहिँ काउन्टरहरूको व्यवस्थापन पनि हामीले गर्न सकेका छैनौँ। यो समग्र कारणले सेवा प्रवाहमा अहिले केही समस्या देखिएको। इस्यु चाहिँ लाइसेन्स इस्यु चाहिँ करिब करिब 1800देखि 2000 हुन्छ, हाम्रो प्रिन्टिङ चाहिँ 1200देखि 1300 हुन्छ। त्यो ग्यापको कारणले पनि करिब 12,000 लाइसेन्स चाहिँ प्रिन्टको पाइपलाइनमा छ।
सरकारले सवारी चालकलाई स्मार्ट लाइसेन्स वितरण गर्नु राम्रो कार्य हो, तर वितरण प्रणालीलाई चुस्त र प्रविधि मैत्री बनाउन सके सेवाग्राहीले सास्ती बेहोर्नु पर्ने थिएन।
देश सूचना तथा प्रविधिको युगमा प्रवेश गरिसकेको छ, तर सर्वसाधारण यसरी नै दिनभरि लाइन बसेर सरकारी सेवा लिन बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठ, ललितपुर।